र अब हामी एकैचोटि वचनको सेवामा जानेछौँ र यो वचन है परमेश्वरका जनहरूको लागि मात्रै होइन, संसारका मानिसहरूको लागि पनि परमेश्वरको वचन धेरै महत्त्वपूर्ण छ। आमेन। र आउनुहोस् हामी परमेश्वरको वचन हेर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ। र हामी सर्वप्रथम हामी याकुब 4 अध्यायको 17 पद पढ्नेछौँ। याकुब 4 अध्यायको 17 पद, याकुब 4:17 पाउनुभयो भने पढिदिनुहोस्।
कति अरे 17 होइन?
याकुब,
यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्दछ।
आमेन। अब यो विशेष गरी आज मैले यो झैझगडा सम्बन्धी र हामी मानिस भएको कारण झैझगडा है, लफडा झगडा भइरहेको छ र घरमा, हाम्रो समुदायमा अर्थात् देशमा यो झैझगडा हुने कुरा हामीले विश्वास गर्नुभन्दा पहिले अझ धेरै छ है। र अब यो झैझगडा कसरी हुन्छ भन्ने कुरामा हामीले आफैले पनि अध्ययन गर्दा एउटा सानो कुराबाट पनि हुनसक्छ है। सानो रिस, सानो डाहा, सानो समस्याले पनि झैझगडा हुन्छ। तर अब यो सम्बन्धमा बाइबलले के भन्छ भने यो रिसको कुरा, झैझगडाको कुरा वास्तवमा परमेश्वरलाई महिमा हुने कुरा होइन, परमेश्वरलाई मनपर्ने कुरा होइन। अर्थात् परमेश्वरका मान्छेलाई मात्र होइन, संसारको कोही मान्छेले पनि झैझगडा गरेको मन पराउँछ त? मन पराउँदैन होइन। झैझगडा नगरौँ, ए यस्तो गर्नु हुँदैन, यस्तो सानोतिनो कुरा भन्छ नि होइन। तर के हुन्छ, कतिपल्ट नगरौँ भन्दा भन्दा पनि रिस उठिहाल्छ, नगरौँ भन्दा भन्दा पनि झैझगडा गर्नुपर्ने बाध्यता आउँछ। तर यो कुरामा जब हामी वचन हेर्दछौँ, वचनले हामीलाई विश्वासीहरूलाई एकदम होसियारीको साथ है यो कुरा नगर्नको लागि वचनले हामीलाई प्रेरणा दिन्छ। र हामी जब भजन सङ्ग्रह 7 अध्यायको 12-11 पद हेर्दछौँ, भजन सङ्ग्रह 7 अध्यायको 11 पद म तपाईँहरूको लागि पढिदिनेछु। यहाँ यसरी लेख्छ, परमेश्वर निष्पक्ष न्यायाधीश हुनुहुन्छ, जुन परमेश्वरले प्रतिदिन आफ्नो क्रोध व्यक्त गर्नुहुन्छ है। अब परमेश्वर पनि क्रोध गर्नुहुन्छ, तर परमेश्वरले क्रोध गर्दाखेरि ढिला गर्नुहुन्छ। तर हामी मानिसहरूले चाहिँ क्रोध गर्दाखेरि, रिस गर्दाखेरि छिट्टो हुन्छ, हतार हुन्छ। तर परमेश्वर र मान्छेको धेरै फरक पर्दछ। जस्तो मानिस पापी छ, परमेश्वर पवित्र हुनुहुन्छ। यो पापी मानिसले पनि आफ्नो पाप स्वीकार गरिसकेपछि ऊ चाहिँ के हुन्छ, पवित्र परमेश्वरको नजिक जान पाउँछ। अनि त्यस्तै हामी क्रोधी मान्छेहरूले पनि जब हामी परमेश्वरसित समय बिताउँछौँ, जब परमेश्वरको वचन पढ्छौँ, जब परमेश्वरमाथि हामीले भरोसा गर्दछौँ, अनि हामीमा भएका ती नराम्रा के भन्छ त्यो इमोसनहरू, संवेगहरू जस्तो कि रिस, डाहा, क्रोध, झैझगडाको कुरा हटेर जान्छन् है। गलातीको पुस्तक जब पढ्दछौँ, त्यो चाहिँ यो रिस, झैझगडा, क्रोध भन्ने कुरा चाहिँ पवित्र आत्माबाट होइन, यो दुष्ट आत्माबाट, यो संसारबाट, हाम्रो शरीरबाट निस्किने कुरा हो। तर यसलाई चाहिँ हामीले सही प्रकारले व्यवस्थापन गर्न सक्छौँ है। तपाईँलाई सानो कुराले पनि झैझगडा हुनसक्छ, सानो कुराले पनि कतिजनाको सम्बन्ध टुट्न सक्छ है। तर तसर्थ यसो नहोस् भन्नुको कारण हामीले चाहिँ झैझगडाको ठाउँमा अरू नै परमेश्वरको प्रेम, परमेश्वरको आनन्द, परमेश्वरको शान्तिको कुराले अनि परमेश्वरको प्रेमले ती कुराहरूलाई हामी ढाक्न सक्दछौँ है। अनि हामी अर्को भजन सङ्ग्रह 4:4 हेऱ्यौँ भने यहाँ यसरी लेखेको छ, भजन सङ्ग्रह 4:4, रिसमा पर्दा पाप नगर, ओछ्यानमा लेट्दा आफ्नो आफ्नो हृदय लालच तलास गर र शान्त रहो है। अब परमेश्वरको इच्छा, परमेश्वरको वचनले भन्न खोजेको कुरा के हो भने हामी चाहिँ शान्त रहो है। अशान्त भयो भने के हुन्छ, सानो कुराहरूले पनि अशान्ति हुन्छ हैन। अब अशान्त तपाईँको घरमा फर इक्जाम्पल भनौँ न, एउटा भाँडो घोप्टेर पानी पोख्यो भने अब त्यही कुरामा पनि हामी झगडा गर्न सक्छौँ, त्यही कुराले पनि ठुलो झगडा हुनसक्छ। तर त्यही कुरालाई हामीले समाधान गर्नतिर गयौँ, त्यसलाई शान्तपूर्वक त्यो के अरे समस्या समाधान गर्न थाल्यौँ भने के हुन्छ, झगडा हुँदैन है। अनि त्यो अब कतिपल्ट संसारमा छौँ हामी, शरीरमा छौँ, अनि विभिन्न मान्छेले विभिन्न प्रकारले न्यु पनि खोज्छ। अब त्यो अवस्थामा न्यु खोज्यो, जति हामीले न्यु खोज्यो भने झन् समस्या हुन्छ। अहिले हाम्रो देशमा यो सामाजिक सञ्जालमा झगडा भन्छ, फेसबुकबाट कसैले गाली गर्ने, कसैले भिडियो बनाएर जथाभावी बोल्ने, अनि है त्यो सुन्दै पनि नसकिने, हेर्नै पनि नसकिने अवस्था छ। तर त्यो के भयो, यो एक किसिमले नेपालीहरूको त्यो पुरानो बानीलाई सहज पारिदिए जस्तो भयो। तर हामी परमेश्वरका जनहरूलाई त्यस्तो कुरा हामी कल्पना पनि गर्न सक्दैनौँ है। त्यस्तो प्रकारको झगडा, त्यस्तो प्रकारको गालीगलौज, त्यस्ता प्रकारका रिस र डाहाका कुरा, त्यस्ता प्रकारको बदलाका कुरा हामी चाहिँ गर्न सक्दैनौँ। तर संसारका मान्छेको लागि त्यो सहज प्रकारले गर्ने वातावरण भएको छ। अनि हितोपदेश को पुस्तक हामी 15 अध्यायको 18 पद हेऱ्यौँ भने त्यहाँ यसरी लेखेको छ। तपाईँहरू कसैले पाउनुभयो भने मभन्दा पहिले पढिदिनुहोस्। हितोपदेश 15:18 है, हितोपदेश 15:18।
गरम मिजाजको मानिसले कलह मचाउँछ, तर धैर्यवान मानिसले झैँझगडा शान्त गराउँछ।
अब गरम मिजाज भनेको एकदमै सर्ट टेम्पर भन्छ अङ्ग्रेजीमा। छिटो रिसाउने मान्छेले के गर्छ अरे, झगडा गराउँछ अरे। तर धैर्यवान मानिसले झगडा शान्त गर्छ। एक थरी मान्छेहरू हुन्छन् गरम मिजाजका, झगडा गर्ने स्वभावका। अर्को थरी मान्छे रहेछ त्यसलाई पनि शान्तिपूर्वक शान्त गर्ने है। कोही दुईजना झगडा गर्यो हतार हतार भन्यो भने ओ यसो नगर, किन गरे यस्तो उस्तो भनेर मिलाउने पनि हुन्छ नि। तसर्थ अब यो झैझगडा गराउने भन्दा के हो, मेलमिलाप, धन्य मेलमिलाप गराउनेहरू भनेको छ है। मेलमिलाप गराउनु, झैझगडालाई शान्त पार्नु असल हुन्छ है। अब कसैले आगो लगाइदियो रे, आगो लगाइदिएपछि अब झगडा गरेर बस्यो भने के हुन्छ हैन? जस्तो कसैले आएर हाम्रो टहरामा आगो लगाइदियो, अनि आगो लगाउनेले किन आगो लगाइस् त्यसै त त्यसलाई हातपात गर्न थाल्यो भने जलिसक्छ। तर त्यो आगो लगाउनेलाई पनि त्यो ए आगो त लगाइहाल्यो भने पहिले आगो निभाउनुतिर जाने, अनि पछि के हो कसो हो तपाईँको कारण भनेपछि सोध्यो भने त्यहाँ समस्या समाधान हुन्छ होइन। तर एउटाले समस्या ल्यायो भने झन् समस्यामाथि हामी समस्या थप्न पनि सक्छौँ, त्यसलाई समाधान गर्नतिर पनि जान्छ। र अहिले अस्ति हामीले देख्यौँ तिन कुनेमा आगो लागेछन् हुरहुरी घरमा होइन। अनि दमकल बोलायो, दमकललाई ढुङ्गाले हानेर क्षति पुर्याएपछि त्यो घर पुरै डढ्यो, मान्छे पनि मऱ्यो। अब यो नेपालीको बुद्धि कस्तो बुद्धि, एउटा त आगै लाउनु नहुने, आगो लागिहाल्यो भने दमकल ल्याउनु दिनु पर्थ्यो नि, त्यो पनि दिएन। अनि के भयो, त्यहाँ मान्छे पनि मऱ्यो है। यो समस्या भयो अनि बाधा भयो। अहिलेसम्म त्यो आन्दोलन हुँदैछ। अनि त्यसपछि त्यहाँ कति मान्छेलाई पक्राउ गर्यो, के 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 गर्यो, अब तिनीहरूलाई बिना शर्त उ गर भन्छ। अनि ऊ आन्दोलनकारी भन्छन् यिनीहरूले आगो लाएर मारे, त्यो घर जलायो भन्छ। अनि अरू सरकार पक्ष भन्छ, के अरे यो सरकार पक्ष आन्दोलनकारीलाई आरोप लगाउने, आन्दोलनकारी सरकार पक्षलाई अब पुलिसले लगायो भन्छन् है। अब यो समस्यामाथि समस्या, बाधामाथि बाधा ल्याउने काम के हो, त्यो शैतानले गर्छ, दुष्टले चलाएपछि त्यस्तो हुन्छ। तर हामी परमेश्वरका मान्छेहरू के गर्छौँ, शान्त बस्न उत्साह दिन्छौँ, हामी झैझगडा गर्दैनौँ होइन। अनि त्यो र वचनले पनि त्यही भन्छ कि हामी चाहिँ शान्ति रहनु है, संयमित हुनु धेरै महत्त्वपूर्ण हो भनेर वचनले हामीलाई सिकाउँछ। अनि अर्को यसैको 16:32 पनि म तपाईँहरूको लागि पढिदिनेछु। 16:32 भन्छ कि मानिस धैर्यवान हुनु लडाका योद्धा हुनुभन्दा उत्तम हो, आफ्नो क्रोध वशमा राख्नु सहरै कब्जा गर्नुभन्दा बेस हो है। अब यो धैर्यवान हुनु भनेको एकदमै त्यो योद्धा, एकदमै लडाको भन्दा पनि ठुलो हो। अनि अर्को कुरा आफ्नो क्रोधलाई वशमा राख्न सक्नु चाहिँ एउटा पुरा सहरलाई चाहिँ कब्जा गर्नु जस्तै, त्यसलाई आफ्नो नियन्त्रणमा राख्नु जस्तै हो है। र अब हामी परमेश्वरका जनहरूको लागि यो झैझगडाको कुरा है, अब तपाईँ विश्वासी भयो, दिनदिनै बुढाबुढी झगडा गरिरहेको छ भने होइन, क्रिस्चियनहरू भने सधैँ झगडा गर्ने हुन्छ कि क्या हो भनेर छिमेकीले भन्न पनि सक्छ। तर तपाईँहरू एकदमै झगडा नगरेर दिनदिनै है मेलमिलापमा रहने, राम्रो वातावरण गर्ने भने ओहो यिनीहरूको घरमा त कहिले झगडा हुँदैन भन्ने हुन्छ है। जस्तो झगडा त सबैको घरमा होला अलिअलि अलि र अलिअलि, अर्थात् कसैको घरमा थोरै कसैको धेरै हुन्छ नै, तर त्यो झगडालाई कसरी व्यवस्थापन गर्नुभएको छ है, कसरी मिलाउन सक्नुभएको छ, त्यो महत्त्वपूर्ण कुरा हुन्छ है। अनि कतिजनाको स्वभाव हुन्छ त्यो विगतका कुरा कोट्याएर पनि त्यो झगडा गर्ने, तिमीहरूले यस्तो गरेको थियो, अर्थात् तपाईँले यस्तो मलाई दुःख दिएको थियो, तपाईँले यस्तो गरेको थियो भने के हुन्छ, झन् झगडा हुन्छ। तर वचनले के भन्छ भने त्यो विगतका कुरा बिर्स भन्छ। विगतका कुरा बिर्सिदियो भने झगडा हुँदैन, समस्या पनि आउँदैन, अशान्ति पनि हुँदैन है, लफडा पनि हुँदैन, विवाद पनि हुँदैन। तसर्थ हामी बुद्धिमानीहरूले त्यो एउटा परमेश्वरको वचन है, विगतको कुरा बिर्सिने मात्र वचन प्र्याक्टिस गर्यो भने पनि आधा समस्या, आधा झैझगडा अन्त भएर तपाईँको परिवारमा आशिष आउनु सुरु हुन्छ है। र तसर्थ यो वचनले भने अनुसार हामी झैझगडा नगरेको राम्रो हो है। अब सानो सानो कुरामा झैझगडा गर्ने मान्छे धेरै बिरामी पनि हुनसक्छ, धेरै समस्या पनि हुनसक्छ, धेरै तनाव, टाउको दुख्ने, पेटमा ग्यास्ट्रिक हुने त्यो हुन्छ। तसर्थ यो झैझगडा नगर्दाको स्वास्थ्यको हिसाबले पनि फाइदा छ है। तपाईँ धेरै झगडा गर्ने मान्छेको प्रेसर हाई हुन्छ, प्रेसर बढ्दै बढ्दै गएर प्रेसर बढ्छ एक, टाउको दुख्ने रोग आउँछ दुई, अनि पेटमा ग्यास्ट्रिक अल्सर हुने सम्भावना पनि हुन्छ। तसर्थ हामी स्वास्थ्यको हिसाबले पनि झगडा नगरेर शान्तिमा बस्नु धेरै उत्तम छ। तसर्थ परमेश्वरको वचनले के भन्छ भने तिमीहरू मेलमिलाप गर, शान्तिमा बस, संयमित हो भनेर धेरै ठाउँमा भन्नको कारण यो हो। र झैझगडा त्यो मेरो लागि पनि फाइदा छैन, परिवारको लागि पनि फाइदा छैन हैन। जस्तो तपाईँ जहिले पनि बुढाबुढी झगडा गर्नुहुन्छ है, बुढाबुढी जहिले पनि फाइट परिरहेछ भने के हुन्छ, त्यो छोराछोरीले के सिक्छ, बुढाबुढी त झगडा गर्नु पर्दो रहेछ भनेर भोलि बिहे गरेपछि उनीहरू पनि फाइट गर्ने हुन्छ, झगडा गर्न सिक्दछ। अनि अब त्यो सट्टामा बुढाबुढी एकदमै मिलेर बस्यो भने छोराछोरीले के सिक्छ आमा बुवाबाट भने झैझगडा गर्नु हुँदैन, हामी शान्तिसँग बस्ने, राम्रो प्रकारले परिवार चलाउनुपर्छ भन्ने कुरा सिक्छ। तसर्थ यो वचनले भन्न खोजेको कुरा हामीले एकदमै गम्भीरता साथ लियौँ भने हाम्रो परिवारबाटै आशिष आउनु सुरु हुन्छ है। हितोपदेश 5 अध्यायको 22 पद तपाईँहरू कसैले पढिदिनुहोस्। हितोपदेश होइन, मत्ती 5:22 है, मत्ती 5:22, मत्ती 5:22 पद म पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, मत्तीको अध्याय 5:22 ले, तर म तिमीहरूलाई भन्दछु जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ, जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाफदेही हुनेछ, तर जसले आफ्नो भाइलाई म त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुनेछ है। आफ्नो भाइ भनेको हामी विश्वासी विश्वासी बीच है, मूर्ख भन्ने, झैझगडा गर्ने अनि रिस डाहा गर्ने भयो भने के भयो, त्यो त नराम्रो भयो, हत्यारा जस्तै भयो। यदि कसैले यता रिस डाहा क्रोध मात्र गर्छ भने पनि त्यो हत्या गरे जस्तो हो वचनअनुसार है। अनि तिमीहरूमा अनि तसर्थ यो चाहिँ क्रोध र हत्या है, यसकारण तिमीहरू यहाँ तल त्यसमा यसकारण तिमीहरूले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको तिम्रो हृदयमा तिम्रो विरुद्धमा के छ भने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यहाँ वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर, त्यसपछि आएर भेटी चढाऊ है। तपाईँहरू हाम्रो जहिले पनि झगडा छ, जहिले पनि विवाद हुन्छ, जहिले पनि भने हामीले परमेश्वरको लागि गरेको काम चाहिँ व्यर्थ है। हामीले परमेश्वरलाई दिएको भेटी पनि परमेश्वरले स्वीकार्नुहुन्न है। मैले अस्ति एकचोटि उदाहरण दिएको थिएँ, दुईजना पास्टर झगडा परेछ चर्चको त्यो के अरे भेटीको अर्थात् जमिनको कुरा लिएर। अनि त्यसपछि उनीहरूको वर्षौँ वर्षौँ भइसक्यो, अहिलेसम्म मेलमिलाप मिलेको रहेनछ। अनि एउटा पास्टर भन्दो रहेछ उसले गल्ती गरे अब म कहाँ क्षमा आउनुपर्छ भन्ने, अर्को भन्ने होइन उसले गरे अब म कहाँ क्षमा आउनुपर्छ भन्ने। अनि उनीहरू हामीले भन्यो तपाईँहरूले कसरी प्रभु भोज चलाइराख्नु भएको छ अहिलेसम्म, पास्टर त दुईजना पास्टर। अनि उनीहरूले चलाएको प्रभु भोज, उनीहरूले चलाएको भेटी के परमेश्वरले स्वीकार्नु भएको छ? अवश्य पनि मलाई लाग्छ त्यो रिस डाहा सधैँ के अरे अमिलो मनले गरेको सेवा परमेश्वरको नजरमा त्यो स्वीकार्य हुँदैन पनि। तसर्थ परमेश्वरको जनहरू है, चाहे पास्टर होस्, चाहे अगुवा होस्, चाहे विश्वासी होस्, त्यो केही कुरा छ भने कुनै बेला भइहाल्यो, एक्सिडेन्ट भयो भने सधैँ एक्सिडेन्ट त हुँदैन नि। बाइक पल्टेर कसैको खुट्टो भाँच्यो भने जहिले पनि बाइक पल्टेर खुट्टो भाँचियोस् भनेर त कसैले इच्छा गर्छ? गर्दै गर्दैन। हो, झगडा हुनु भन्ने कुरा त्यस्तै एक्सिडेन्ट जस्तो हो, तर त्यो चाहिँ सधैँ हुनु हुँदैन है। त्यो एक्सिडेन्टको ल तपाईँको बाइक एक्सिडेन्ट भएर खुट्टा भाँचियो, तपाईँ उपचारै नगरेर बस्छ कि उपचार गर्छ? त्यस्तै हामी कसैकोले कसैको विरुद्धमा केही भयो तापनि हामीले एकले अर्कालाई क्षमा दिने, एकले अर्कासँग मेलमिलाप गरिहाल्नुपर्छ तुरुन्त है। जसरी हामी केही एक्सिडेन्ट भएपछि घाउ भयो भने तुरुन्त उपचार गर्छौँ नि, त्यस्तै त्यो कुरा पास्टरले पनि गर्नुपर्छ, विश्वासीले पनि गर्छ, अगुवाले पनि गर्छ हैन। सबै यो यदि त्यो भएन भने के भयो? त्यो सेवा उसले गरेको सेवा, त्यो सेवा परमेश्वरले स्वीकार्नुहुन्न, उसले दिएको भेटी परमेश्वरले ग्रहण गर्नुहुन्न, उसको जीवनमा भएको त्यो बलिदान भनेको त्यो व्यर्थ है। जतिसुकै बलिदान भनौँ न त्यो गरे पनि त्यो व्यर्थ हुन्छ। तसर्थ हामी परमेश्वरका जनहरूले क्रोध गर्ने कुरा, रिस गर्ने कुरा, डाहा गर्ने कुरा, झैझगडा गर्ने कुरा हो भने त्यो हत्या सरह हो, त्यो चाहिँ परमेश्वरलाई मन नपर्ने कुरा हो है। तसर्थ यो कुरा हामीले चाहिँ हाम्रो व्यक्तिगत जीवनबाट, हाम्रो परिवारबाट यो लागू हुनुपर्छ है। र बुढा र बुढी है, तपाईँले एकले अर्कोलाई क्षमा दिनुभएको छैन भने, दिनदिनै झगडा गर्ने बानी छ भने त्यो सुधार्नुपर्छ है, त्यो सुधारेर अगाडि बढ्नुपर्छ। र वचनले यसो भन्छ कि हामी मानिस छौँ, हामीमा घटी कमजोरी छ, तर घटी कमजोरी छ भनेको कारण सधैँ झगडा गरेर बस्नु चाहिँ उचित हुँदैन है। यदि त्यस्तो झै झगडा सधैँ भइरहेको छ भने हामीलाई परमेश्वरको पवित्र आत्माको कन्ट्रोल होइन, त्यो दुष्ट आत्माको कन्ट्रोलमा छौँ हामी भनेर बुझ्नुपर्छ है। र दुष्ट आत्माको कन्ट्रोलमा भयो भने के हुन्छ? हामीलाई श्राप पर्न सक्छ, हाम्रो आशिष रोकिन सक्छ, हाम्रो जीवनमा बिरामी आउन सक्छ, हाम्रो जीवनमा समस्या समस्या है। कसैले राम्रै भन्दा पनि तपाईँले उल्टा सुन्छ है, त कसैले राम्रै बुझाउँदाखेरि उल्टा बुझ्छ। तसर्थ यस्तो समस्या छ भने हामीले यसको हिलिङको लागि, यसको समस्या समाधानको लागि प्रार्थना गर्नुपर्छ। तपाईँले नै व्यक्तिगत रूपमा पश्चाताप गरिकन, परमेश्वरसँग क्षमा मागिकन, र यदि सकियो भने त्यो व्यक्ति कहाँ पनि गएर क्षमा गर्न सकिन्छ है, क्षमा माग्न सकिन्छ। अर्थात् जान सकेन पनि भने पनि के हो, हामी क्षमा माग्छौँ। जब प्रभु येशू ख्रीष्टलाई मानिसहरूले क्रुसमा टाँगे, क्रुसमा टाँग्नु भएको प्रभुले के भन्नुभयो? लुका 23:34 प्रभु परमेश्वर पिता यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर उनीहरूले क्षमा माग्न आएको थिएन र पनि क्षमा दिनुभयो। आमेन। कोही क्षमा माग्न आओस् होइन, म जान सक्छु, अर्थात् म ऊ नआए, उसले नमागे पनि मैले क्षमा दिनुपर्छ। यो चाहिँ वचनको सार हो होइन, प्रभु येशूको वचनले यही भन्दछ। र हामी हितोपदेश 30:33 पनि हेर्नेछौँ। यहाँ चाहिँ यो झैझगडा सम्बन्धी धेरै महत्त्वपूर्ण कुरा छ। हितोपदेश 30:33 कसैले पाउनुभयो भने पढिदिनुहोस्। हितोपदेशको पुस्तक 30 अध्यायको 33 पद है। ल
किनभने दूध मथेर घिउ निस्किन्छ र नाक माड्यो भने जसरी रगत निस्कन्छ, त्यसरी नै रिस उठाउनाले झगडा उत्पन्न हुन्छ।
औ अब रिस उठायो भने के भयो? झगडा हुन्छ। कसैलाई तपाईँले होइन राम्रै मान्छेलाई ए तपाईँ त कति नहुने मान्छे भन्यो भने के हुन्छ? तपाईँ त हेर्दा पनि नराम्रो, यहाँ त्यहाँ छ भन्यो भने रिस उठ्छ नि होइन, झगडा हुन्छ। कतिको स्वभाव त्यस्तै हुन्छ, उल्टो उल्टो कुरा गर्ने होइन, उल्टो उल्टो कुरा गर्ने मान्छेले प्रायः झगडा गर्छ होइन। झगडालु स्वभाव हुन्छ, झगडा गर्ने उनीहरूको बानी परेको हुन्छ। तसर्थ हामी परमेश्वरका जनहरूको त्यस्तो उल्टो उल्टो कुरा पनि त्यति गर्दैन होइन, उल्टो उल्टो नभए नभएको कुरा गर्ने बानी हुन्छ कतिको, र त्यो कुरा परमेश्वरलाई मन नपर्ने कुरा हो है।
अनि त्यसै गरी हामी हितोपदेश 21:19 पनि हेर्नेछौँ। हितोपदेश 21:19 पद म पढिदिनेछु। यहाँ यसरी लेखेको छ, हितोपदेश 21:19 पद है, 21:19मा यसरी, झगडालु र रिसा पत्नीसँग बस्नुभन्दा बरु मरुभूमिमा बस्नु बेस। अब झगडालु र रिसा पत्नीसँग बस्नुभन्दा मरुभूमिमा बस्नु भनेको मतलब त्यो बुढीलाई छोडेर बरु मरुभूमिमा बस्यो भए र शान्ति हुन्थ्यो, त्योसँग हुँदा अलिक दुःख भयो भनेको होइन। तर कतिजनाको त्यस्तो हुन्छ नि, एकदमै त्यो अर्को ठाउँमा त यस्तो लेखाएको छ कि त्यो झगडालु पत्नी चाहिँ तपतपै झुरी जस्तै हो भनेको छ होइन। अर्थात् अब त्यो पत्नी मात्र होइन, पति पनि हुन्छ। अब झगडालु पत्नी भने चाहिँ यहाँ चाहिँ पति पनि हुन्छ होइन। अब बुढाले जहिले पनि झगडा गर्यो भने के हुन्छ, बुढी छोडेर अर्कोसँग पहिले गएको हुन्छ होइन। किनभने योसँग बस्नुभन्दा बरु दुःखै पाए नि हुन्छ भनेर घरै छोडेर गएको हुन्छ होइन। हो, तसर्थ त्यो झगडालु बानी राम्रो होइन है। मैले भने नि त्यस्तो झगडालु स्वभावको श्रीमान श्रीमती भयो भने त्यो परिवार भड्किन्छ है। अब त्यसमा पनि त्यो झगडालु स्वभावको छ भने अर्को प्रकारले त्यसलाई डिल गर्ने भयो भने त राम्रो हो, तर त्यसलाई समस्यालाई समाधान गर्न नसक्यो भने के हुन्छ, कुरा बिग्रिन्छ। एकचोटि एकजनाको बुढाबुढी रहेछ, बुढा पनि रक्सी खाने, बुढी पनि रक्सी खाने, अनि दुईजनै झगडा गर्ने। अनि के भएछ, एकचोटि त बुढाले बुढीलाई काटिदिएछ। अब तपाईँ हेर्नुहोस्, एउटा त्यो खाने पनि नराम्रो चिज खाने, सधैँ झगडा गर्ने स्वभावको मान्छे त, अनि बुढा त जेलमा गएर बस्नु पर्यो। अब हेर्नुहोस्, एक कति ठुलो घाटा भयो, एउटा त ज्यान गयो, अर्को वर्षौँ जेल बस्नुपर्ने भयो होइन। र यो झगडा भन्ने कुरा सानो कुरा जस्तो लाग्छ, तर त्यसले ठुलो दुर्घटना निम्ताउन सक्छ। परिवारमा, समाजमा, राष्ट्रको लागि पनि घाटाको कुरा हो होइन। कोही मान्छेको झगडा गरे, केटाकेटीहरू झगडा गरेर कहाँ ज्यान गयो भन्छन् होइन, कुन चाहिँ कलेजमा खुकुरी हानाहान भयो भन्छ होइन, नेता यो कुन पार्टीका मान्छेहरूको दुई पक्षको आक्रमण भयो भन्छ। के हो त्यो? झगडाको कुरा। झगडाको कुरा सानो बाटो हुन्छ, तर त्यसले ठुलो उग्र रूप पनि लिन सक्छ होइन। र तसर्थ मैले अस्ति सुन्दै थिएँ एउटा फेसबुकमा एउटा आर्टिकल हो कि त्यो कुन अनलाइनमा एउटा न्युज थियो, एउटाको बुढाबुढी हो कि बुढाबुढी झगडा भएछ। बुढाबुढी झगडा भएको न्युमा बुढालाई मारेर त्यो ड्रममा सिमेन्टले भरेर गायब पारेछ। पछि खोज्दा खोज्दा खोइ त भने त, अनि त्यसलाई पक्रेर लगेपछि त यहाँ छ भनेर देखाएर, त्यहाँ देखाउँदा त ड्रम फुटाएर अनि त्यहाँ त लास। अब हेर्नुहोस् त, बुढाबुढी पनि झगडाले एकअर्काको ज्यान लिन सक्छ। तर त यो झगडा भन्ने कुरा गर्ने कुरा त परे जाओ, सोच्ने कुरा पनि होइन हामी परमेश्वरका जनहरूको लागि है। अनि कतिपल्ट मान्छेहरूले न्यु खोज्छन् झगडा गर्न है। न्यु अहिले पहिले पहिले अहिले त त्यति झगडा त्यति मान्छे अलि बुद्धिमान भयो भने झगडा गर्नु हुँदैन भन्छन् होइन, अविश्वासी पनि। पहिले पहिले त झगडा गर्ने सानो कुरामा झगडा है। हाम्रो गाउँतिर हाम्रो बुवाले भन्नुहुन्थ्यो, पहिले हाम्रो गाउँतिर एकदम धेरै झगडा हुन्थ्यो अरे। अनि त्यहाँ के सम्म रे हुने भने त्यहाँ अब हाम्रा गाउँतिरका मान्छेहरूले धेरै झगडा गर्ने रे। अनि यताउताका मान्छेहरू अब त्यो घिउ बेच्न इन्डिया जाने रे, त्यो हाम्रो गाउँको बाटो भएर। अनि घिउ बेच्न इन्डिया जाँदाखेरि अनि बाटोमा बस्ने रे कि, बाटोको तल गयो भने किन गएस् भनेर कुट्ने रे त्यसलाई, त्यत्तिकै झगडा गर्ने। अनि उसको त्यो घिउ खानलाई अनि बाटोको माथि गएर भने के यो बाटो छोडेर किन गयो भनेर झगडा गर्थ्यो अरे। अब हेर्नुहोस्, झगडा गर्ने मान्छेलाई कुनै बहानाबाजी चाहिँदैन। अनि त्यसपछि अनि त्यही बाटै गएर छोयो भने किन छोइस् भनेर। अब त्यस्ता मूर्खताले झगडा गर्ने मानिसहरू पनि थिए। तर अहिले के भयो, ती मानिसहरू सुध्रेका छन्, ती मानिसहरू पनि परिवर्तन भएका छन् होइन। ओहो यो त गर्न नहुने रहेछ भने। एकचोटि हाम्रो गाउँमा यो गिरिजाप्रसाद गएछ भाषण गर्न, अनि यो गिरिजा त एकदम उपद्रव मान्छे हो, यो गिरिजा त फटाओ भनेर त्यसको झन्डै त्यो हेलिकप्टरमै ढुङ्गा हानेर फुटाएछ। अनि कतिजना त्यहाँ पक्राउ परे। अब यो यस्तो झगडा गर्ने कुरा के हुन्छ, राजनीतिक पार्टीमा बढी हुन्छ अनि सांसारिक मानिसहरूले अलि बढी गर्छन्, तर कोही कोही परमेश्वरका जनहरूले पनि गर्छन्। तर त्यो परमेश्वरका जनहरूले गर्दैछ भने अलिकति के त बाध्यताले गरे होला, के त परमेश्वरको वचन अलिकति पनि नबुझेर गरेको होला। यो सवालमा हामीले आफूलाई करेक्सन पनि गर्नुपर्छ, हामीले जाँच पनि गर्नुपर्छ, हैन। र अर्को कुरा यो हितोपदेश 19:13 पनि तपाईँ कसैले पढिदिनुहोस्। हितोपदेश 19 अध्यायको 13 पद, हितोपदेश 19।
मूर्ख छोरा त्यसका बुवाको लागि सर्वनाश हो र मुखाले पत्नी नित्य पारिरहने तपतपे झरी झैँ हो।
अब यसमा मूर्ख छोरा त्यसको बाबुको लागि सर्वनाश हो, तर मुखाली पत्नी नित्य परिरहने तपतपे झरी, है। अब यो कतिपल्ट हुन्छ नि, कसैले के श्रीमानले के जवाफ दियो भने, के भन्यो भने उसको जवाफ दिइहाल्ने, हैन। कतिपल्ट हामीले यस्तो जवाफ दिनुपर्ने उचित हुँदैन, त्यस्तो कुराले पनि झगडा हुन्छ। र तसर्थ यो मूर्ख छोराहरू झै झगडा गर्ने अनि बाउकै भनौँ न ऊ गरेर बेइज्जतै गर्छ नि, हैन। फलानुको छोराले यस्तो झगडा गर्यो भन्यो भने के हुन्छ, बेइज्जत भयो। तसर्थ यो कुरा पनि बुझ्नुपर्ने कुरा हो। अनि अर्को कुरा हितोपदेश 25:24, हितोपदेश 25 अध्यायको 24 पदमा म पढिदिनेछु। यहाँ यसरी लेखेको छ, झगडिया पत्नीसँग एउटै घरमा बस्नुभन्दा त कौसीको एक कुनामा बस्नु बेस। अब झगडिया पत्नीसँग यहाँ भनेको छ, पतिसँग पनि भन्न सकिन्छ है। पति पत्नी बाइबलमा अब एउटा कुरा मात्र भनेको यो गर्नलाई, र यसमा पति पनि पर्छ पत्नी। झगडिया पत्नीसँग बस्नुभन्दा अगाडि ठाउँमा भने मरुभूमिमा बस्नु बेस, अहिले भने कौसीको कुरामा गएर बेस भन्यो होइन। त्यो चाहिँ के हो, राम्रो भएन। त्यो कुराले परिवारमा आशिष हुँदैन, द्वन्द्व भयो, समस्या भयो, होइन। तपाईँ आज बुढाबुढी झगडा गरेर बसिया छ, छोराछोरीको पढाइ होला, जाँच दिनु होला, अब कसरी पढ्ने छोराछोरी, है? झन् उनीहरूको लागि डरको वातावरण सिर्जना हुन्छ। तसर्थ झगडा गर्नु कसैको लागि पनि हितकर छैन, चाहे परिवारको लागि होस्। अब यो मण्डलीमा पनि झगडा गर्ने मान्छे मात्र भयो भने के हुन्छ, होइन? आज जे कुराले पनि झगडा गर्न सकिन्छ। यो होइन, यो यत्रो कुर्सी रहेछ, कुर्सीमा बस्नु मेरो पर्दैन भन्ने कुरा गरेर नै यहाँ झगडा गर्न सकिन्छ, होइन? हो कि होइन? अर्थात् विविध कुराले हामी झगडा गर्न सक्छौँ, तर त्यो झगडा गर्ने कुरा हामी कसैको लागि पनि आशिषको कुरा छैन। हामी कसैलाई पनि त्यो कुराले फाइदा गर्न सकिँदैन, होइन? अनि हामी जे छ त्यो कुरामा धन्यवाद दिन सक्यौँ भने, है, तपाईँको घर सानो भनौँ न, सानो घर छ अरे, दुईवटा कोठाको मात्र भने त्यही कोठामा पनि तपाईँ धन्यवाद दिएर बस्यो भने तपाईँलाई आशिष हुन्छ, परमेश्वरले ठुलो घर दिनुहुन्छ, अझ तपाईँको प्रगति हुन्छ। तर यो सानो होइन, मेरो यत्रो एउटा कोठामा मात्र म बस्न पाएको छु भनेर तपाईँ जहिले पनि झगडा गरेर बस्यो भने तपाईँ बुढाबुढी नै छुट्टिनु पर्ने अवस्था आउन सक्छ, त्यस्तो वातावरण तयार हुनसक्छ। तसर्थ हामी जे छ त्यसैमा धन्यवाद दिएर अगाडि बढ्नुपर्छ। र त्यसको लागि यो नभएको कुराको लागि झगडा गर्ने, नभएको कुरा खोजी गर्ने, नभएको कुराले परिवारमा द्वन्द्व ल्याउने कतिजनाको बानी हुन्छ, त्यसो गर्नु हुँदैन, होइन? अब जति आज हामी जति विश्वासी छौँ, हामीसँग जति विश्वासी छ, हामी त्यसैको लागि धन्यवाद हुनु पर्यो। र ओहो ल हाम्रो पास्टरबाले के गरेर बस्यो, अब विश्वासी त जम्मा यति छ भनेर तपाईँले मसित झगडा पनि गर्न सक्नुहुन्छ। अर्थात् मैले तपाईँहरूले सुसमाचारै सुनाएर ल्याउँदैन, खोइ हाम्रो विश्वासी बढेको भनेर झगडा हुनसक्छ। तर त्यो होइन, हामी परमेश्वरका जन हौँ। हामीले जसले जति सकेको छ जसरी हो परमेश्वरको सेवा गर्ने हो, तर झगडा गर्नु आवश्यक छैन, है। र अब धेरै भएको राम्रो, तर प्रार्थनासहित हामी सबैले पहल गर्नुपर्छ, आमेन। र त्यो भएन भनेर फेरि धेरै भएन भनेर झगडा गरेर बस्नु त्यो बुद्धिमानी होइन। त्यो झगडा गर्नु भनेको एउटा मूर्ख काम, मूर्ख मान्छेले मात्र झगडा गर्छ। बुद्धिमान मानिस, परमेश्वरको मानिसले प्राय झगडा गर्दैन। र भइहाले तापनि के हुन्छ, त्यो लामो समय जाँदैन, मेलमिलाप क्षमा लिने दिने कुरा भइहाल्छ, है। त्यो कुरा गर्नु परमेश्वरको इच्छा हो। अर्को कुरा लुका 22:24 पनि हामी हेर्नेछौँ। लुका 22 अध्यायको लुका 22:24 है, तपाईँले पाउनुभयो भने पढिदिनुहोस्। लुका 22 अध्यायको 24 पद, लुकाको पुस्तक 22:24। ल तपाईँले पाउनु भएन म पढिदिनुहोस् है। यहाँ यसरी लेखेको छ लुका 22:24 मा, लूका 22:24 यसो भन्छ कि अब तिनीहरूमध्ये सबैभन्दा प्रमुख को गनिने हो भनी चेलाहरूको बीचमा वादविवाद हुन लाग्यो। उहाँले तिनीहरूलाई भन्नुभयो, अन्य जातिका राजाहरूले तिमीहरूमाथि प्रभुत्व गर्छन् र तिनीहरूमाथि अधिकार चलाउने उपकारी भनिनेछ है। अब यो विशेष गरी यो के अरे यहाँ चाहिँ चेलाहरूको बीचमा प्रभु येशू ख्रीष्टपछि सबैभन्दा ठुलो को हुने त भनेर पनि झगडा हुन्छ है। अहिले अब नेपालमा पनि विभिन्न झगडा हुन्छ, विभिन्न कुराले झगडा हुन्छ है। अनि अब कतिले म ठुलो पार्टी हो भनेर झगडा गर्ने, कोही हाम्रो राम्रो सिद्धान्त छ भनेर झगडा गर्छन्, कोही हामी यस्तो हो र उस्तो हो भनेर झगडा गर्दैछन् है। झगडा गरेर कहिले अहिले लोकतन्त्र भएन रे, अब गणतन्त्र भएन, राजा चाहियो भनेर झगडा गर्दैछ। अब यो केही कारणै छैन। लोकतन्त्र होस् कि गणतन्त्र होस् कि के तन्त्र होस्, त्यो तन्त्रको कारण देशमा विकास सुशासन हुने होइन। तर त्यहाँ असल प्रकारको अगुवा भयो भने है, राम्रो प्रकारले विकास गर्ने अगुवा भयो भने त जुनसुकै तन्त्रमा पनि विकास हुन्छ है। बेलायतमा राजतन्त्र छ, जापानमा राजतन्त्रले राज्य गरेको छ। खै त्यो जापान बेलायत त एकदम डेभलप्ड कन्ट्री भएको छैन होइन। अनि हाम्रो चाहिँ यहाँ अब यो गणतन्त्र भएन रे, यो राष्ट्रपति भएन रे, अब पुरानै व्यवस्था राम्रो भन्ने। अब अहिले गाडी चलाएको छ, गाडी भएन भनेर फालेर अब ढुङ्गीमा भएका सडक भत्काएर अब हिँडेर जाने त त्यो त मिलेन नि होइन। तर कतिपय कुरामा सानो सानो कुरामा के हो, व्यवस्था फेर्नलाई झगडा है। अनि प्रजातन्त्र भयो भने लोकतन्त्र ल्याए, लोकतन्त्र भएन भने गणतन्त्र ल्याए, गणतन्त्र भएन भने के के तन्त्र ल्याउने, मात्र झगडा गर्ने। तर के भयो, झगडा गरेको कारण देशको विकास भएन हाम्रो होइन। र यो नेपालीहरू जहाँ जान्छ झगडा मात्र गर्छ भनेर अहिले धेरै देशमा है त्यो नेपाली त झगडा गर्न बहादुर रहेछ भनेर उल्टा प्रचार भएको छ अरे। पहिले पहिले त्यो विश्वयुद्ध, पहिलो विश्वयुद्धमा, सेकेन्ड विश्वयुद्धमा नेपालीहरूले एकदम सेनामा राम्रो काम गरेर बहादुर भने अरे। अहिले त झगडा गर्न बहादुर भएर कि नेपालीहरू खाडीका मुलुक गयो भने नि झगडा गर्छन् रे, मलेसिया गयो भने नि झगडा, अनि त्यसपछि जापान गयो भने नि नेपालीको झगडा, अमेरिका गयो भने नि झगडा, सबैतिर झगडा गरेर है दुई चारजना नेपाली झगडा गर्ने, कोही मेरो पार्टी हो भनेर झगडा गर्छन् रे, कोही मेरो जातको कारण झगडा रे, त सानो जातको भन्ने रे, कोही म क्रिस्चियन र त हिन्दू या यस्तो भनेर धर्मको कारण झगडा गर्ने जाति भनेर अहिले नेपालीहरू चिनिएको छ। तर यो त्यस्तो कुरा होइन। हामी कुनै पार्टीको कारण झगडा गर्नु पनि गर्नु पर्दैन, कुनै जातीयताको कारण पनि के अरे झगडा गर्नु पर्दैन, कुनै धर्मको कारण पनि झगडा। हिजोको दिनमा मान्छेले नेपालीले नबुझेर गरे होला नि झगडा, तर अब चाहिँ यो 21औं शताब्दी हो, कुनै कारणले पनि झगडा गर्नु आवश्यक छैन है। कोही पूर्वको भनेर झगडा गर्ने, कोही पश्चिमको, पूर्वको ठुलो धेरै जान्ने रे पश्चिमको नजान्ने भन्ने, अनि कतै भाषाको कारण कसो, त्यो कारणले आवश्यक छैन है। झगडा गर्नको लागि सानो कुरा पनि इस्यु हुनसक्छ, त्यो मसला हुनसक्छ, तर त्यो कुराले कसैको पनि प्रगति हुँदैन हैन। र अब भनौँ न हामीले, हामी परमेश्वरका मानिसहरू हौ, तिमीहरू शैतानलाई मान्छौ यहाँ त्यहाँ भनिदियो भने के हुन्छ, झगडा हुन्छ। तर त्यो गर्नु उचित छैन। कतिजना क्रिस्चियन के गर्छन् रे भने मन्दिर देख्यो भने होइन यो मन्दिरको दाँत हिँड्नुपर्छ अनि थुकेर हिँड्नुपर्छ भन्दो रहेछ। त्यो गर्नु हुँदैन। अनि पास्टरले नै त्यस्तो शिक्षा दिन्छन्। त्यो चाहिँ के भयो भने समाजमा झगडा गर्ने बाटो, त्यस्तो गर्ने होइन। मन्दिर देख्ने बित्तिकै किन थुक्ने, हामीले थुक्न आवश्यक छैन होइन। अनि होइन यो अविश्वासीहरूलाई शैतान भन्नुपर्छ भनेर पनि सिकाउने, त्यो होइन। हामीले कसैलाई शैतान भन्नु पर्दैन। शैतान भनेको छुट्टै हो, मानिस भनेको मानिसै हो। होला त्यो मानिसलाई, कुनै मानिसलाई शैतानले चलाउन सक्छ, अथवा कुनै क्रिस्चियनलाई पनि शैतानले चलाउन सक्छ, तर चलायो भन्दैमा यो शैतान हो भनेर शैतान भनी हाल्नु हुँदैन। र हामी चाहिँ बोल्दाखेरि पनि होसियार होइन, र हरेक अवस्थामा र त्यो सानोतिनो कुरा त केही ठुलो ठुलै आफ्नो आफ्नो कुरा छ भने पनि त्यो कुरामा बुद्धिमानी साथ प्रार्थना साथ चलेर अगाडि बढ्ने हो। र हामी झगडा गर्ने मानिस होइन, हामी चाहिँ परमेश्वरको सेवा गर्ने मानिस। र परमेश्वरको सेवा गर्ने मानिसले मानिसको पनि सेवा गर्छ, देशको पनि सेवा गर्छ। हाम्रो देशमा, हाम्रो समाजमा हामी के सेवा गर्न सक्छौँ त्यो गर्ने, असल काम, सुकर्मको काम गर्ने, भलाइको काम गर्ने, र त्यो झगडा गर्ने, रिस गर्ने, डाह गर्ने, क्रोध गर्ने, हैन, शत्रुता गर्ने कुरा त्यो शैतानको तर्फबाट आउँछ, त्यो हामीबाट मिल्दैन। र तसर्थ हामी यस्तो कुरामा होसियार हुनुपर्छ विश्वासीहरू। हितोपदेश 17:14 फेरि पढिदिनेछु, तपाईँहरू पल्टाउनुहोस् अथवा मभन्दा पहिले पाउनुभयो भने हितोपदेश 17:14 पढिदिनुहोस्। हितोपदेश 17 अध्यायको 14 पद। हितोपदेश
कलह सुरु हुनु बाँध भत्किनु जस्तै हो। त्यसैले वाद विवाद चर्किनुभन्दा अघि नै त्यसलाई बन्द गर।
अब कलह सुरु हुनु बात भत्किनु जस्तै हैन। कलह सुरु भनेको झगडा सुरु हुनु भनेको बात भत्किनु जस्तै कि बाँध भनेको पानीको बाँध भत्क्यो भने के हुन्छ? धेरै ठुलो क्षति हुन्छ नि हैन, धेरै ठाउँ डुबाउन सक्छ। त्यस्तै कलह सुरु हुनुभन्दा कलह सुरु हुनु बात भत्किनु जस्तै हो। त्यसैले वाद विवाद चर्क्नुभन्दा अघि नै त्यसलाई के अरे बन्द गर है। वाद विवाद भने मैले भने धर्मको कारण, जातीयताको कारण, अब भनौँ म एमालेको मान्छे हो, मेरो त केपी ओली छ भनेर मैले भन्यो भने के हुन्छ? अर्कोले अर्कै कुरा गर्ला, अनि झगडा हुन्छ, अनि फलानु यस्तो ढिस्कानु यस्तो भनेर फेरि झगडा हुन्छ। त्यस्तो कुरा होइन। हामी पार्टीको कुरा पार्टीमा, मण्डलीको कुरा मण्डलीमा, के अरे विश्वासको कुरा विश्वासमा, अनि जातीयताको कुरा जातीयताका कुरा आफ्नो ठाउँमा होस्, तर त्यस्तो कुराले विवाद गर्नु हुँदैन। अहिले सामाजिक सञ्जालमा ए क्रिस्चियनलाई एक चुट्कीको भरमा निकालिदिन्छ, देशै निकालिदिन्छ भनेर एउटा त्यो जगमान गुरुङले भाषण गरेर रहेछ, कहाँनिर बोलेर रहेछ। अब त्यही कुरा के भएको छ, क्रिस्चियनले इस्यु भनेर त्यसलाई टक्क काटेछन्। ए जगमानले हामीलाई निकालेर देखाऊ, तिमी हामीलाई निकालेर देखाऊ भनेर त्यसलाई कमेन्ट गर्दै। अब त्यो के भयो, त्यसले कुन प्रसङ्गमा भने एउटा त कुरा त त्यसो उसले भन्ने नहुने, उसले जगमानले निकाल्ने उसँग के हैसियत छ, त्यो मिल्दै नमिल्ने कुरा। तर त्यही कुरा भनिहाल्यो भने फेरि त्यो मात्र काटेर भाइरल बनाउनु नि आवश्यक थिएन होइन। त अनि त्यो के भयो, यस्तो जगमान यस्तो गुरुङको छोरा भएर यस्तो यसको बुद्धि हेरेर भन्ने कोही कोही के के भन्ने, तर त्यो मूर्ख काम हो है। उसले पनि भन्न नआउने, अरूले त्यसलाई इस्यु पनि बनाउनु नहुने, मैले चाहिँ त्यसो बुझेँ। अनि त्यसपछि अर्को एउटा त्यो अस्ति एउटाले भन्दै थियो, अब बप्तिस्मा दिएको भिडियो कल कहाँबाट निकालेछ, हेर क्रिस्चियनले बप्तिस्मा दिएर पानीमा डुब्दै क्रिस्चियन हुन्छ त भन्दै थियो। अब हाम्रो विश्व संसार त बप्तिस्मा लिने हो पानीमै डुबेर होइन। अनि अब त्यही इस्यु बनाउनु पनि आवश्यक छ। हाम्रो विश्वासको कुरा उसलाई चासोको कुरा होइन, उसको चाहिँ हामीले त चासो गरेको छैन होइन भने त्यो सानोतिनो कुराले झगडा द्वन्द्व मचिने कुरा होइन। अनि अब काम कुरा बिगार्छन्, अरू क्रिस्चियनले डलर खाएर बिग्रियो भन्छ होइन। डलर खाने त यो अस्ति उ गर्दाखेरि त्यो निकाल्यो एउटा उसले, सबै मन्दिरमा आएर छ डलर त, पशुपतिको मन्दिरमा डलर आउँदो रहेछ, स्वयम्भूको कारण त्यो युनेस्कोले नै डलर दिँदो रहेछ कि त्यसको संरक्षण गर, घेरबार गर भन्यो। अब यहाँ मन्दिर बनाउनलाई के अरे चर्च बनाउनलाई 1 रुपियाँ दिँदैनन् है, बरु मन्दिर बनाउनलाई करोडौँ रुपियाँ दिन्छ, डाँडामा गुम्बा बनाउनलाई दिने, अब त्यस्तो छ। तर पनि हामीले दिएन भनेर त हामीले झगडा गरेका छैन, हामीले चाहिँ दिन्छौ कि भनेर चाहिँ भन्ने चाहिँ हो, तर उनीहरूले दिँदैन। मैले अस्ति एकचोटि हाम्रो यहाँ लोकल नेता हाम्रो चर्च बनाउनलाई अलिक बजेट छुट्याउनु पऱ्यो भने कहाँ सर विदेशबाट आउँछन् भने, अनि तपाईँको मन्दिर बनाउनु चाहिँ यतैबाट आउने, अनि चर्च बनाउनु कहाँको विदेशबाट आउँछ भन्दाखेरि उहाँ झसङ्ग हुनुभएको थियो। अब कुरा यस्तो हुन्छ र जे भए पनि अब त्यो कुरामा हामी झगडा गर्नु उचित हुँदैन है। र मैले त्यति भनेपछि उहाँ चुप्प लाग्नु, म पनि चुप्प लागेँ, कुरा सिद्धो होइन, त्यो हो कुराकानी। र कुनै पनि के अरे झगडाले कसैको पनि उन्नति प्रगति हुँदैन है। र अब म अन्तिमतिर आएको छु। यशायाह 58:4 पनि हेर्नेछौँ। यशायाहको पुस्तक 58 अध्यायको यशायाह 58:4 4 पदमा यसरी लेखिएको छ कि यशायाह
तिमीहरूका उपवासको दिन लडाईँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछौ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ।
अब यहाँ चाहिँ यो उपवास बस्ने मान्छे पनि झगडा गर्ने रहेछन् है। उनीहरूको उपवास लडाइँ र झगडामा भयो भने त्यो उपवासको के अर्थ? र तसर्थ हामी परमेश्वरका जनहरू प्रार्थना गर्ने, सङ्गतिमा आउने, बाइबल गर्ने, अब चर्चमा आउँदा एकदमै स्वर्गदूत जस्तो, अनि घरमा पुग्दा रागेभूत भएर निस्क्यो भने के हुन्छ?
ओहो चर्च गएर बिग्रिया हो कि क्या भन्ने शङ्का हुन्छ, होइन? एकजना दाइ त्यस्तै भन्दै थियो, होइन गुरुबा मेरो बुढी चर्चमा पनि झगडा गर्छ कि यहाँ घरमा मात्र हो, केही परिवर्तन भएन भनेर भन्यो। हामी चाहिँ परमेश्वरका जनहरू परिवर्तन चर्चमा मात्र होइन, हाम्रो परिवार सबैतिर हामी देख्नु पऱ्यो कि बदलाव देख्नु पऱ्यो। हिजोको दिनमा पनि तपाईँ झगडा गर्ने थियो भने आज पनि झगडा गर्ने भयो भने भएन। हिजोको दिनमा पनि तपाईँ सुर्ती खाने फुर्ती लाउने थियो भने अहिले पनि त्यही गर्दै हुनुहुन्छ, भएन। हिजोको दिनमा पनि तपाईँ झुटै बोल्नुहुन्थ्यो भने अहिले पनि विश्वासी हुँदा नि भयो भने त्यो भएन। यस्तो बानी व्यवहार हाम्रो सुधार हुनुपर्छ। यदि सुधार भएको छैन भने नि त्यो सुधार होस् भनेर तपाईँले प्रार्थना गर्नुहोस्, तपाईँले प्रार्थना माग्नुहोस् र हामी प्रार्थना गरिदिनेछौँ। पक्कै पनि के हुन्छ, हाम्रो सबै कुरामा परमेश्वरले सुधार गर्नुहुनेछ। आमेन। सबै कुरा हाम्रो आनी बानी होइन, हाम्रो खाने बानी हरेक कुरामा परमेश्वरले सुधार ल्याउनुहुन्छ, होइन? र तपाईँ र म है परमेश्वरको जन हो भन्ने, अनि सुर्ती खाएर तपाईँ घर गयो, रक्सी खाएर घर गयो भने के हुन्छ? झगडा पो हुन्छ, होइन? एकजना विश्वासी बहिनीले है रक्सी बियरका बोतलका बोतल खाएर कोठा भरिरहेको छ, होइन बहिनी तपाईँ चर्च नआउनुहोस् के गर्नुभयो भने होइन गुरुबा के गर्नु, अलि राति टेन्सन हुन्छ त्यही भएर खाएर। अब त्यस्तो भन्नु मिल्दैन है। टेन्सनलाई मेन्सन गर्नलाई त्यो बियर रक्सी खानु पर्दैन है, प्रार्थना गर्ने। अनि त्यो समस्या छ भने नि ल मेरो यस्तो समस्या छ, म यो समस्याबाट मुक्त हुन सकिनँ, प्रार्थना गरिदियो भने परमेश्वरले सहायता गर्नुहुन्छ, होइन? र हामी कसैले त्यो सांसारिक कुराको सहायताले है, कतिजनाको बानी हुन्छ कि टेन्सन भयो भने फेरि चुरोट खाने, त्यो पनि होइन। अनि जसको कारण के हुन्छ, तपाईँको घरमा झगडा हुन्छ, समस्या हुन्छ, द्वन्द्व हुन्छ। द्वन्द्व हुने कुरा श्रीमान होस् श्रीमती होस्, अर्थात् छोराछोरी होस् आमा बुवा होस्, कसैले पनि गर्नु हुँदैन। बाइबलमा एक ठाउँमा लेखेको छ एपिसीको पुस्तकमा, बाबु आमा बाबु हो छोराछोरीलाई रिस नउठा, रिस उठायो भने के हुन्छ, झगडा हुन्छ, होइन? र हामीले मण्डलीमा पनि रिस उठायो भने पनि मण्डली पनि झगडा हुन्छ। र हामीले चाहे घरमा होस्, चाहे मण्डलीमा होस्, चाहे समाजमा होस्, कहीँ पनि मैले भने नि हामी विश्वासी हौँ भनेर संसारका मान्छे ए तिमीहरू शैतानका मान्छे यहाँ त्यहाँ ए तिम्रो मन्दिर यस्तो उस्तो भनेर थुक्दै हिँड्यो भने के हुन्छ, झगडा पो हुन्छ। अस्ति एकजना विश्वासीको दिमाग खुस्कियो छ, मन्दिर मन्दिर गएर पिसाब छर्केर येशूको नाममा शुद्ध गरे अरे, अब त्यो भयो त। अनि पुलिसले पक्रेर लगेछ। दिमाग खुसीको मान्छेको जस्तो व्यवहार हुन्छ। जब त्यो परमेश्वरको जन भएर पनि त्यो दिमाग खुसीको जस्तो व्यवहार हामीले गर्नु हुँदैन। अनि त्यो अब भन न हामी विश्वासी हो, अब यो मन्दिरलाई पानी छर्केर अभिषेक गर्नुपर्छ भन्ने छैन, आवश्यक छैन। अर्थात् त्यो के छर्कने भन्ने आवश्यक छैन, गहुँ छर्कनुपर्छ भन्ने छैन। त्यो दिमाग खुसीको जस्तो व्यवहार गरेपछि के हुन्छ, झगडा हुन्छ।
बुढीले जेलै लगेछ चला।
तसर्थ झगडा हामीलाई मन पर्दैन भने अरूलाई पनि मन पर्दैन। हामीले विचार गर्नुपर्छ, यो थाहा गर्नुपर्छ। हामी झगडाबाट टाढा, झगडा गऱ्यो भने मुद्दा मामला हुन्छ, मुद्दा मामला भयो भने फेरि समस्या हुन्छ, समस्या धेरै कुरा हुन्छ। र तसर्थ यसको के हो, एउटा छ नि हाम्रो जीवनमा रिस डाह क्रोधै भएन भने झगडा हुँदैन, अनि झगडा भएन भने मुद्दा मामलै हुँदैन है। अनि त्यो कुरा हो। र तसर्थ तपाईँ र म है होसियार हुनुपर्छ है। हामीले जब नराम्रो कुरा सोच्यौँ, रिस डाह नै गऱ्यौँ हाल्यो भने नि कि झगडा भइहाल्यो। र त्यसो नहोस् भन्नुको खातिर हामीले प्रार्थना गर्नुपर्छ। अब अन्तिम एउटा पद म तपाईँलाई पढेर आजको वचनलाई अन्त गर्न चाहन्छु। दोस्रो तिमोथी 2:23, दोस्रो तिमोथी 2:23 है, दोस्रो तिमोथी 2:23 तपाईँहरूले पाउनुभयो भने पढिदिनुहोस्। यहाँ यसरी लेखेको छ, दोस्रो तिमोथी 2:23 है।
त्यही
हजुर
तर मूर्ख र बेसमझका सवाल जवाफलाई इन्कार गर, तिमी जान्दछौ तिनीहरूबाट झगडा हुन्छ।
हो, मूर्ख वाद विवाद सवाल जफालबाट टाढा बस, होइन? अनि त्योबाट टाढा बस्यो भने त झगडै भएन, होइन? अब भनौँ न, म फलानु वंशको मान्छे, फलानु कुलको मान्छे, तपाईँहरू यस्तो रहेछ उस्तो रहेछ भन्यो भने झगडा हुन्छ।
तिनीहरूबाट झगडा हुन्छ।
तसर्थ हामीले कुनै पनि कुल, कुनै पनि जातीयता, कुनै पनि क्षेत्रीयता, कुनै पनि धर्म, कुनै पनि संस्कृति, कुनैको कारण पनि झगडा गर्नु हुँदैन। सबै हेर्दाखेरि सबै राम्रो छ, सबै जात राम्रो, सबै धर्म राम्रो, सबै संस्कृति राम्रो, होइन, सबै खानपिन राम्रो। अब भनौँ जस्तो कसैले राँगाको मासु खान्छ, कसैले खसीको मासु खाला, कसैले कुकुरको मासु खाला। यिनीहरू त कुकुरको मासु खाने हो भनिदियो भने के हुन्छ? कोरियनहरूसित झगडा हुन्छ। कोरियनहरू नागाल्यान्डको मान्छेहरू त कुकुरको मासु पनि खान्छ, होइन? अनि अर्थात् फलानु यिनीहरू त सुँगुर खाने च्वाचे हो भनिदियो भने के हुन्छ? फेरि झगडा हुन्छ। तर त्यस्तो कुराले खानपिनको कुरा होस्, लगाउने कुरा होस्, जस्तो कुरा भए पनि त्यो अर्काको कुरालाई पनि हामीले गर्नुपर्ने कुरा कति भनौँ न स्वीकार गर्न सक्ने कुरा हामी स्वीकार्छौँ। अब हुँदै नहुने कुरा गऱ्यो भने त यो नगर्नुपर्ने हो भने हामीले सम्झाउन सक्छौँ, तर पब्लिकली उसलाई बेइज्जत गर्ने तरिकाले होइन। अनि सार्वजनिक रूपमा बेइज्जत हुने तरिकाले कुरा गऱ्यो भने के हुन्छ? त्यहाँ द्वन्द्व हुन्छ, झगडा हुन्छ, त्यहाँ रिसिबी हुन्छ। र तसर्थ हामी परमेश्वरका जनहरू बुझ्नुपर्छ कि हामी कुनै वाद विवादका कुरा, कुनै वंशावलीका कुरा लिएर, कुनै त्यो खाने लाउने कुरा, औँसी पुर्ने कुरा, है, भनौँ न अब हामी त शनिबार विश्राम मान्ने हो भनेर कहिले त हामी शुक्रबार विश्राम दिन मान्छौँ। अब यो क्रिस्चियनहरूको पनि कहिले शनिबार, कसैले शनिबार सेवा गर्छ, कसैले शुक्रबार गर्छ, कसैले आइतबार गर्छ। हामी त आइतबार गर्ने हो, तिमीहरू एकदम झुटा क्रिस्चियन हो भनिदियो भने त्यो मिलेन। त्यस्तो कुराले, जुन कुराले हाम्रो समाजमा द्वन्द्व हुन्छ, झगडा हुन्छ, त्यो कुरा गर्नु हुँदैन। र हामी होसियारी हुनुपर्छ। र कतिपय कुरा खानेकुराको कुरा, लाउने कुराको कुरा कतिको संस्कृति पनि होला, होइन? र त्यो कुरा कतिलाई मनपर्छ, कतिलाई मन पर्दैन भने त्यही कुरामा हामीले चाहिँ झगडा गर्नु हुँदैन। अब समाजका कति मान्छेले झगडा गर्ने बहाना गरेर हामी क्रिस्चियनलाई ए गोरुको मासु खाने भने, अब गोरुको मासु खाने भनेर उनीहरूले झगडा, हामीले त खाएकै छैन, अब झगडा गर्नु पर्दैन, होइन? र हामी त्यो अवस्थामा के गर्ने, उनीहरूको कुरा नभएको कुरा हामी त यस्तो त खाँदैन, अब तपाईँहरूले भनेछ धन्यवाद, अबदेखि यसो नभन्नुहोस् है भनेर हामीले राम्रो प्रकारले भन्न सक्छ। अनि तपाईँले अब कसैलाई भनौँ न, हाम्रो सविता दिदीलाई नै तपाईँ गोरुको मासु खाने धर्म माने रहेछ त दिदी भन्यो भने कहिले खाएको देखिस् क्या त्यहाँ भनेर पागल सुक्यो भने अर्को जात्रा हुन्छ, होइन? त्यसो त गर्नु भएन नि, होइन? होइन, हामी खाँदैन, तपाईँलाई अब नभएको कुरा कसले भनेछ भनेर हामी त्यो टार्न सक्छौँ, होइन? अनि कतिजनाले के भन्दो रहेछ क्रिस्चियनलाई भने पर्वभोजमा त गाईको रगत पो खुवाउँदो रहेछ। अनि हामी त्यही कुरालाई कहिले हामीले गाईको रगत खायौँ देखिस् के हो कसो हो भनेर भन्यो भने फेरि झगडा हुन्छ। त्यो पनि भएन, त्यो कुरा सम्झाउनु पर्यो। हामी चाहिँ पर्वभोजमा गाईको रगत होइन, अङ्गुरको जुस खान्छौँ। अब त्यो गाईको रगत हो कि के हो भने हेर्न आऊ न भनेर हामी त्यसलाई चाहिँ राम्रो प्रकारले समाधान सोल्युसन गर्न सक्छौँ, होइन? अनि अब यस्ता थुप्रै कुरा छ है। डलर खाने रे, ए चर्च गयो कि डलर पाउँछ भने, हिजो अस्ति शनिबार आउँदा त कतिले पैसा पनि पायो, कोही परमेश्वरले माया गरेर ल है तपाईँलाई गिफ्ट भने देला, अब त्यो डलर पायो त होइन चर्च जाने, कहिले आशिषको रूपमा पायो, होइन? तर त्यो पाउने होइन, होइन? त्यो कुरा पनि बुझ्नुपर्छ। तसर्थ हामी परमेश्वरका जनहरूलाई त्यो झगडा के भन्छ, झगडा गर्ने संसारमा परमेश्वरले राखिदिनु भएको छ। झगडै गर्नलाई होइन, ती मानिसहरूलाई मेलमिलाप गर्नु, ती मानिसलाई असल शिक्षा दिनलाई, ती मानिसलाई झगडा गर्नु हुँदैन भनेर सिकाउनलाई हामीलाई यो संसारमा राखिदिनु भएको छ। र तसर्थ तपाईँ र म है, हाम्रो बिचमा हुने लफडा, झगडा, रिस, डाहलाई कसरी समाधान गर्दैछ हामी सोच्नुपर्छ। र हाम्रो परिवारमा है हामीले चाहिँ बुढाबुढी नै झगडा गरेका छौँ भने म तपाईँहरूलाई अनुरोध गर्दछु, अब आजदेखि नगर्नुहोस् है। हिजोसम्म जे जति झगडा भयो भयो, अब चाहिँ झगडाको ठाउँमा एकले अर्कालाई माया प्रेम गर्ने, रिस डाह नगर्ने। एकदमै रिस डाहको आत्मा छ भने येशूको नाममा क्षमा दिएर क्षमादान गर्ने र मेलमिलाप गरेर परमेश्वरको सेवामा अगाडि बढ्नुहोस्। अनि के हुन्छ, परमेश्वरले आशिष कति धेरै दिनुहुन्छ, तपाईँले आशिष गर्न सक्नुहुन्न। र तसर्थ
एक।
आशिष गर्न सक्दैनौँ। आउनुहोस्, हामी तसर्थ आज हामी प्रार्थना गर्नेछौँ। हामीमा त्यस्तो झगडा गर्ने अलिकति नराम्रो बानी छ भने त्यो हटेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ।